हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
खेलको सरस्वती माताको यो सरस्वती मन्दिर हो। यहाँ भक्तजनहरू पूजा गरिराख्नु भएको छ। पुनः हजुरहरूलाई स्वागत छ सङ्कल्प नेपाल टेलिभिजनबाट। म सुनकुमार अवालको।
र म सरस्वती संरक्षण समितिको अध्यक्ष।
नाम हजुरको शुभ नाम?
कमलबहादुर थापा।
कमलबहादुर थापा हजुर।
अब विगत 13 वर्षदेखि यो समितिको अध्यक्ष।
हजुर, यो सरस्वती उत्पत्ति भएको चाहिँ हजुरलाई थाहा छैन, 200 वर्ष अगाडि हो कि
270 वर्ष जति
अगाडिको यो सरस्वतीको ऊ हो? हजुर।
यो गाउँै नभएको बेला सरस्वती।
ए, हजुर। अनि यही सरस्वती खेलको सरस्वतीको नामबाट सरस्वती खेल रहन गएको हो।
यो कस्तो भने ठिमीको मान्छे व्यापार गर्नलाई साँखु जान्थे।
हजुर, भन्नुहोस्। हजुर।
साँखु जान्थे।
हजुर।
साँखु जाँदाखेरि उनीहरूले चाहिँ नि त्यो सिग्नी भन्ने ठाउँमा धारोनिर एउटा केटी भेट भयो।
हजुर।
केटी चाहिँ नि एउटा ऊ एउटा समाति समाति फेरि कपास काट्दै बत्ती काट्दै यहाँ आएर अलग भए।
हजुर। हजुर।
अनि राति निन्द्रामा त्यहाँ म सरस्वती भएर आएको हुँ।
हजुर।
मेरो मन्दिर बनाइदिनु हुने हुनाले ठिमीकै मान्छेले बनाइदियो यो मन्दिर।
यो सरस्वती मन्दिर ठिमीकै मान्छेले बनाइदियो।
मान्छेले।
हजुर।
गुठी पनि राखिदिएको थियो।
हजुर।
व्यक्ति गुठी राखिदिएको, व्यक्ति गुठी चाहिँ नि मास्यो।
हजुर।
व्यक्तिले नै खाइदियो।
हजुर।
अनिखेरि अब अहिले अब हामी
हजुर।
राखेको त्यसैबाट यो सफा गर्ने मान्छेलाई हामी तलब दिन्छौँ।
हजुर। हजुर।
अब यो प्रत्येक दिन बिहान बेलुका सफा गर्छ, ताजा लाउँछ।
हजुर।
मन्दिरको चिनारी चाहिँ नि यो मन्दिर पुरानो पौराणिक मन्दिर हो।
हजुर।
हामीले यो अब अलिकति सम्बत फुट्या भएर यति नै भन्ने यकिन गर्न सकिएन।
हजुर।
सम्बतको ढुङ्गो चाहिँ ट्याक्कै त्यही ढुङ्गै मात्रै फुट्यो।
हजुर।
सम्बत जुन छ त्यही फुट्यो।
हजुर।
अब खोजेर त पाइँदैन।
पाइँदैन।
पहिले त अब त्यो यो मन्दिर पहिले झिमटीको छानो थियो।
हजुर।
त्यहाँबाट पित्तलको छानो भयो।
हजुर।
अहिले तामामा सुन दलेर सुन कलरको भयो।
हजुर।
अब यही रीतिले हामीले यो यहाँ बेलुका चाहिँ नि सन्ध्या आरती नि गर्ने गरेका छौँ।
हजुर।
बेलुका।
हजुर।
तपाईँहरू पनि आइदिनु होला।
आउँछु, अवश्य आउँछु।
त्यो भएको हुनाले अब धेरै कुरा नभनौँ।
हजुर। अब अन्तमा यो सङ्कल्प नेपाल टेलिभिजनलाई के भन्न चाहनुहुन्छ त?
तपाईँले दुःख गरेर यहाँसम्म आइदिनु भयो।
हजुर।
हामीलाई सहयोग गर्नुभयो।
हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।